Welcome back to my channel ID vlogs guys. सन्चै हुनुहुन्छ र आज फेरि पनि मैले तपाईँहरूको सामु धेरै दिनपछि मुकबाङ लिएर आएको छु। मसँग आज भात छ, मसँग अलरेडी यो त भइहाल्छ डल्ले खुर्सानी, अनि काउली र आलु फ्राई, सलाद, भिन्डीको अचार अनि माछा। गाइस, धेरै दिनपछि आज म मुकबाङ लिएर आएको छु तपाईँहरू सामु हैन। अब बिजी भएर ठुलो मम्मी पनि बिरामी भएर हस्पिटलबाट यताउति गर्दा गर्दा मुकबाङ ल्याउन सकिनँ तपाईँहरू सामु, त्यही भएर नरिसाइदिनु होला, राम्ररी हेरिदिनु होला। प्लिज सब्सक्राइब एन्ड लाइक गरिदिनु सबैजनाले है। ओके, फेरि पनि म अब आफ्नो मुकबाङ स्टार्ट गर्न लागि तपाईँहरूलाई सबै मैले देखाइसकेँ होइन। आज चिसो चिसो मौसममा मलाई माछा खान मन लागेर माछा लिएर आएर होइन, अब मैले खान लागेको फर्स्ट बाइट तपाईँहरूको लागि। ल खाएँ ल। भिन्डीको अचार, सलाद, अस्ति माछा मैले सिसको घरमा खाएको, तब त्यतिखेर तपाईँहरूलाई मैले देखाउन सकिनँ। यस्तो मिठो भएको छ माछा गाइस। हाम्रो तित पनि सकियो, दर पनि खाइयो, तर दरको भ्लग हाल्न पाएको छुइनँ गाइस। यस्तो मिठो भिन्डीको अचार, अस्ति पनि माछा मैले नै बनाएको थिएँ दिदीको घरमा, तर एकदम पिरो पिरो हालेको थियो, यस्तो मिठो भएको थियो नि गाइस, के भन्नु। मेरो ब्याकग्राउन्डको साउन्डलाई प्लिज माइन्ड नगरिदिनुहोस्। धेरै दिनपछि मैले आज मुकबाङ लिएर आएको छु। फेरि पनि मैले एउटा खुर्सानी ल्याएँ डल्ले। I love डल्ले खुर्सानी। बिहान मैले त्यो बौद्धबाट लिएर आएको, त्यो पिरो छ।
आफूले पाएको मिठो लागेको। भिन्डीको अचार। तपाईँहरूकोतिर पानी परेको छैन? हाम्रोतिर त एकदम पानी परिरहेछ। बल्ल अलिअलि घाम लाग्न लाग्यो। तपाईँहरूकोतिर तिज कसरी मनाउनु भयो? गाइज, आजभोलि पानी परेर दसैँको मुखमा घर जान पाइन्छ पाइँदैन हौ, यस्तो छ। बर्खा सुरु भइरहेछ। थोरै खाना थप्छु ल गाइज, थोरै खाना थपेको मैले गाइज, मिठो भएर। भिन्डीको अचार पनि मिठो। माछा जस्तो कुरा बिस्तारै केलाएर खानुपर्छ। चारैतिर कुकुर छ, कराएर। दसैँ पनि आउनु लाग्यो गाइज। त्यो फ्यामिली दसैँ आउनु लाग्यो। 2082 को दसैँ कस्तो हुने हो? के हुन्छ कसैलाई पनि थाहा छैन। सबैजनाले मेरो भिडियो यसरी हेरेर मन पराइदिनु भयो, त्यसको लागि सबैलाई मुरी मुरी धन्यवाद। कस्तो कुकुरको साउन्ड। सरी। माछा हो गाइस, बिस्तारै खानु पर्यो। केलाई केलाई। तराईतिर पो माछाहरू फ्रेस हुन्छ हैन, जस्तो माछा खोज्यो भने पाइन्छ। यहाँ त माछा एकदम विचार पुऱ्याएर खानुपर्छ।
हाम्रो सानो रौँमा त काँडाहरू बढी हुने क्या, यसमा त झनै त्यस्तो पनि छैन। यो कमन भनेको है कुन माछा हो? एकदम विचार पुर्याएर खानुपर्छ। माछाको मुकबाङ ल्याउँदाखेरि चाहिँ एकदम विचार पुर्याएर खानु होला। फोहोर गरेर खाएँ नभन्नु होला, तर माछा खाँदाखेरि विचार पुर्याएरै खानुपर्ने हुन्छ गाइज। मैले खाइसकेको छु। युट्युब फ्यामिली देख्न सक्नुहुन्छ, आज मैले माछाको मुकबाङ लिएर आएको थिएँ तपाईँहरू सामु। देख्न सक्नुहुन्छ, मैले खाइसकेको छु। के कस्तो हुन्छ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। धेरै दिनपछि मैले मुकबाङ लिएर आएको छु। सबैजनाले मेरो भ्लगहरूलाई, मुकबाङलाई प्लिज राम्रो नराम्रो भए पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई अरू पनि मैले के भन्न, योभन्दा पनि अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छु। सबैजना सन्चै हुनुहुन्छ होला। Okay, bye bye.